विगतको समयमा त्यति धेरै दुःख दिने, घृणा गर्ने राक्षस रूपी भूपेन्द्रलाई पनि अझै भुन्टीले किन यति धेरै माया गरिरहेकी छिन् त, किन यति धेरै हेरचाह गरिरहेकी छिन् त भनेर टोकलेले भने यति बेला भुन्टीलाई गाली गरिरहेका छन्। हो साथीहरू, तपाईहरूलाई पनि थाहा नै होला, टोकलेले भने अस्पतालमै भुन्टीलाई भनेका थिए कि भूपेन्द्रलाई निको हुने बित्तिकै तिमी सिधै हाम्रो कोठामा आउनुपर्छ भनेर। अनि अहिले भने भुन्टीले भूपेन्द्रकै हेरचाह गर्नको निम्ति, भूपेन्द्रकै रेखदेख गर्नको निम्ति टोकले अर्थात् आफ्नो दाइको कुरा काटेर भने भूपेन्द्रसँगै भूपेन्द्रको घरमा गइसकेकी छिन्। साथीहरू, टोकलेलाई डर छ कि कतै भूपेन्द्र फेरि निको भएर भुन्टीले नै यी सबै गरेकी हुन् भनेर भुन्टीलाई नै आरोप लगाउने त होइनिन् भनेर। साथीहरू, टोकलेले भने यही डरको कारणले नै अब मैले भुन्टीलाई त्यो घरमा बस्न दिँदै दिन्न, भुन्टीलाई भूपेन्द्रको नजरबाट सधैँको लागि टाढा बनाउँछु अनि मेरै कोठामा ल्याएर राख्छु भनेर टोकलेले बारम्बार भनिरहेका छन्। साथीहरू, यदि तपाईहरूलाई पनि मलाई जस्तै भुन्टीलाई भूपेन्द्रको हेरचाह गर्न दिनुपर्छ, किनभने भुन्टीले आफ्नो मनदेखि भूपेन्द्रलाई माया गरेर स्याहार सुसार गरिरहेकी छिन्। भूपेन्द्रको त्यति धेरै हेला सहँदा सहँदै पनि भुन्टीले भूपेन्द्रको हेरचाह गर्नु, माया गर्नु भनेको भुन्टीले स्वयं मनदेखि नै भूपेन्द्रलाई माया गरेर हो। त्यसैले भूपेन्द्रको त्यस्तो हालतमा भुन्टीले भूपेन्द्रको साथ दिनुपर्छ भन्ने जस्तो लाग्छ भने कमेन्ट बक्समा टोकलेले भुन्टीलाई रोक्नु हुँदैन भनेर लेखी भिडियोलाई अन्तिमसम्म हेरेर साथ, सपोर्ट र माया दिन पनि अवश्य नभुल्नुहोला। साथीहरू, हजुरहरूलाई पनि थाहा नै होला, डाक्टरले अब भूपेन्द्रलाई हस्पिटलमा राख्नु पर्दैन, अब भूपेन्द्रलाई घरमै गएर पनि हेरचाह गर्न सकिन्छ, घरमै लान पनि सकिन्छ भनेर अस्पतालबाट डिस्चार्ज गरिदिएको थियो। तर घर जाँदा भने भूपेन्द्रको भाउजूले भूपेन्द्रको बाटै छेकेकी थिइन्। हो साथीहरू, तर भूपेन्द्रको दाईले भने भूपेन्द्रको भाउजूलाई भित्र लगेर अब त हामीले भूपेन्द्रको स्याहार सुसार गर्नुपर्छ अनि भूपेन्द्र निको भइसकेपछि बरु सम्पत्तिको बारेमा अरू कुराकानी गरौँला, सम्पत्ति उसिमबाट हामीले लगाउँला, तर अहिले निको नहुन्जेलसम्म हामीले भूपेन्द्रको हेरचाह गर्नुपर्छ। हेर त, भुन्टीलाई त्यति धेरै भूपेन्द्रले घृणा गर्दा गर्दै पनि अझै पनि भुन्टीले केही कुराको लोभ नगरिकन पनि भूपेन्द्रको हेरचाह गर्न राजी भएकी छिन्। तिमी त अझ आमा पछिको मान्छे हौ, भाउजू भनेको त आमा सम्मानको हुन्छ, त्यसैले अब तिमीले केवल भूपेन्द्र निको हुन् जति मात्रै मेरो साथ देऊ न त है भनेर भूपेन्द्रको दाईले बारम्बार प्रस्ताव राखिसकेपछि भूपेन्द्रको भाउजूले भने भूपेन्द्रलाई निको हुन्जेल त्यो घरमा बस्ने अनुमति भने दिइसक्नु भएको हुन्छ। हेर्नुहोस् त साथीहरू, भूपेन्द्रले एउटा सानो गल्ती गरेकै कारणले आज आफ्नै घरमा बस्न पनि उनी यति धेरै डराउनु परेको छ। आज आफ्नै घरबाट पनि निकालिनु पर्छ कि भनेर उनी पल पल तडपिन परिरहेको छ। साथीहरू, यो हुन्छ एउटा निर्दोष नारीलाई घृणा गर्नु, गल्ती गर्नु अनि उसलाई सम्मान नगर्नु र बारम्बार झुटा आरोप लगाउनुको नतिजा भने आज भूपेन्द्रले भोगिरहेका छन्। तर यति सबै घटना हुँदा पनि अझै भुन्टीले भूपेन्द्रको साथ नछोड्नु भनेको पक्कै पनि भुन्टीले भूपेन्द्रलाई धेरै माया गर्छिन्, सायद त्यसै कारणले होला अझै पनि भुन्टीले भूपेन्द्रको साथ छोड्न भने खोजिरहेकी छैनन्। साथीहरू, यता त भूपेन्द्रलाई घरमा ल्याएर भुन्टीले हेरचाह गर्ने, औषधिहरू खुवाउने, केही चिजहरू पकाएर खुवाउने गरिरहेकी छिन्। तर उता जब टोकले पूर्णिमाको घरबाट फर्किएर भुन्टीलाई लिनको निम्ति हस्पिटलमा पसेका हुन्छन्, त्यति बेला भने हस्पिटलमा न त भुन्टी नै छिन् न त भूपेन्द्र नै। तब बल्ल टोकलेले बुझ्छन् कि मेरी बहिनी भुन्टी पछि पछि लागेर भूपेन्द्रकै घरमा गइछिन् नि भनेर। साथीहरू, टोकले भने निराश भएका छन्। टोकलेलाई राम्रोसँग थाहा छ कि त्यो भूपेन्द्रले हामीलाई विगतको समयमा के कस्ता इन्जामहरू लगाएको थियो, के कस्ता समस्याहरूमा पारेको थियो, कतिसम्म भनेको थियो भनेर। सायद त्यसै कुराले गर्दा पनि होला टोकलेको एकदमै धेरै चित्त भने दुखी रहेको छ र त्यही कुराले गर्दा होला टोकलेले भने भुन्टीलाई भूपेन्द्रसँग छोड्न चाहँदै चाहँदैनन्। साथीहरू, भुन्टी बस्ने रहर अनि भुन्टीको कोमल मनले गर्दा मात्र हो भुन्टी आज भूपेन्द्रको घरमा टिकेकी, नत्र भने भुन्टीले पनि त्यो घर उहिले नै छोड्नु पर्ने हो। तर भुन्टीले यसो भने पक्कै पनि गरिनिन्। साथीहरू, टोकलेले पनि अब मैले भुन्टीलाई त्यो घरमा राख्दै राख्दिनँ, जसरी भए पनि लिएर आउँछु भनेर भनेका हुन्छन् र भुन्टीलाई लिनको निम्ति भुन्टीकै घरतर्फ लागेका हुन्छन्। तर पूर्णिमाले भने हामीले भुन्टीलाई भूपेन्द्रसँगै छोड्नुपर्छ, यदि बहिनीलाई हामीले त्यहाँबाट लिएर आयो भने बहिनीको चित्त दुख्न सक्छ भनेर टोकलेलाई सम्झाइसकेपछि टोकलेले पनि अब बहिनीले दुःखै पाए पाओस् भनेर भुन्टीलाई भने भूपेन्द्रको घरमा छोडिदिइसकेका हुन्छन्। साथीहरू, उता भूपेन्द्रको घरमा भने भूपेन्द्रलाई खाना खुवाउने, भूपेन्द्रको हेरचाह गर्ने, सुगर सरसफाई सबैको जिम्मा भने भुन्टीले लिइरहेकी छिन्। साथीहरू, यी सबै कामहरू भने भुन्टीले नै गरिरहेकी छिन्। भूपेन्द्रलाई के कस्तो खाने मन लाग्छ, टाइम टाइममा दबाई खुवाउने जस्ता कामहरू पनि भुन्टीले नै गरिरहेकी छिन्। तर अन्त्यमा भुन्टी जब भूपेन्द्रलाई सुप बनाएर खुवाउनको निम्ति बजारमा सामान किन्नको लागि गएकी हुन्छन्, तब उनले भने कुनै न कुनै व्यक्तिलाई देखेर अचम्ममा परेकी हुन्छन्। साथीहरू, मलाई त लाग्छ त्यो व्यक्ति अरू कोही नभएर टोकले नै हुनुपर्छ। टोकलेले भने भुन्टीलाई लिन जाने क्रममा भुन्टीले टोकलेलाई देखेर त्यस्तो चर्कित परेको हुनपर्छ। साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ त्यो पनि अवश्य कमेन्ट बक्समा भनिदिनु हुन नभुल्नुहोला। हस्त साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो आजको यो मेरो नयाँ भुन्टी रिभ्यू एन्ड न्यू अपडेटहरूको भिडियो? अवश्य राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला अनि साथै च्यानललाई सब्सक्राइब गरिदिन पनि अवश्य नभुल्नुहोला। साथीहरू, म बादल अफिसियल हजुरहरूको सामुबाट भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।